सार्वजनिक लेखा समितिले कुनै पनि आइपीओ निष्कासनलाई रोक लगाएको छैन, रोक्नु भनेको छैन। हामीले चाहिँ सार्वजनिक बजारमा भएका कतिपय विषयवस्तुहरू चाहिँ नागरिकको अथवा चाहिँ लगानीकर्ताको हितमा अथवा नागरिकको पुँजीको सुरक्षाको निम्ति बोल्नुपर्छ हैन, त्यो हामीले बोलेका हौँ। 90% नेटवर्क भन्दा तल भएकोलाई आइपीओ निष्कासन गर्न नगर्नु भन्ने सार्वजनिक लेखा समितिको निर्देशन छ। अब मैले यसो धितोपत्र बोर्डमा हेर्छु, यो बिचमा करिब 100वटा जति चाहिँ आइपीओ निष्कासनको निम्ति माग गरेर लिएर गएका अनुमानित 100 जति होलान्। त्यसमा चाहिँ 7 देखि 10वटाको मात्रै 90% नेटवर्क भन्दा तल छ हैन, अरू सबैको 90 छ। तपाईँ यी 90वटालाई धितोपत्र बोर्डले स्वीकृति किन नदिएको? त्यो प्रश्न तपाईँहरूले किन गरिराख्नु भएको छैन भने हाम्रो चाहिँ सार्वजनिक बजारभित्र
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सार्वजनिक लेखा समितिलाई चाहिँ आधार बनाएर त्यहाँभित्र गडबड गरिँदैछ भन्ने कुराको प्रमाण होइन र यो। त जसको 90% नेटवर्क भन्दा माथि छ, 100वटा निवेदन दर्ता भएका होलान्, माग गरेका होलान् अनुमान, त 5 देखि 7वटा 10वटासम्मको 90 नपुगेको छ। 90वटा चाहिँ कम्पनीका त 90 कटेको छ नि। ती कटेकाहरूको आइपीओ निष्कासनमा अवरोध गर्ने को, नदिने को, त्यसमा खेलामेला गर्ने को, किन नदिएको? त्यसो हुँदाखेरि यो चाहिँ सार्वजनिक लेखा समितिको लाई आधार बनाएर सार्वजनिक बजारमा गर्न खोजिएको अर्को एउटा अपराध हो र म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु त यी जसले प्रक्रिया पुरा गरेर आए त्यो प्रक्रिया पुरा गरेर आउनेलाई स्वीकृति नदिनु भनेको त्यहाँभित्र खेलामेला गर्न खोजेको होइन र, बेमानी गर्न खोजेको होइन र, सार्वजनिक लेखा समिति सिङ्गो संसदप्रति अपमान गर्न खोजेको होइन र, राज्यप्रति चाहिँ जिम्मेवारीप्रति चाहिँ गैर जवाफदेही बन्न खोजेको होइन र। अनि यसरी गलत प्रचार गरेर सार्वजनिक बजारमा सार्वजनिक लेखा समितिको चाहिँ गलत प्रचारबाट जुन बजारमा जुन बेमानी गर्न खोजिँदैछ यसप्रति मेरो चाहिँ समितिको तर्फबाट आपत्ति छ। म आग्रह गर्न चाहन्छु यो विषय लामो समयसम्म दोहोरियो भने किन कारबाही नगर्ने? हामीले त्यो बाटोबाट जानुपर्ने परिस्थिति बन्न सक्छ। जनताका प्रतिनिधिहरूले, त्यसमा पनि संसदले सरकारका अङ्गहरूसँग पुग्नु हुँदैन भन्ने को हैन, चाहिँ जहाँ चाहिँ राज्यका अङ्गहरूसँग सार्वजनिक लेखा समिति नपुगे को पुग्छ त? हामीले अर्थ मन्त्रालय र तत्सम्बन्धी नियामक निकाय धितोपत्र बोर्डलाई निर्देशन गरेकै हौँ हैन, अर्थ मन्त्रालय र धितोपत्र बोर्डलाई निर्देशन हामीले गरेका हौँ। त यसको सम्पूर्ण नियामक निकाय र जवाबदेहिता धितोपत्र बोर्डले बेहोर्छ गर्छ भने उसलाई समितिले निर्देशन दिने कुरामा दिनु हुँदैन थियो भन्ने को? किन त्यहाँभित्र त्यहाँको बेमानी गर्न पाइएन भनेर, त्यहाँभित्र चाहिँ जनताको पक्षमा चाहिँ सार्वजनिक लेखा समिति बोलिदियो भनेर किन आत्या? त्यसकारण यो जसरी सार्वजनिक लेखा समितिको नाम बाहिर बजारमा सार्वजनिक गरेर लेखा समितिको ढाडमा टेकेर जुन बजारमा चाहिँ अपराध गरिँदैछ, बेठिक गरिँदैछ, यो कुरासँग हामी सहमत छैनौँ। र चाहिँ 90% नेटवर्क क्लियर भएर डकुमेन्ट पुरा गरेर लिएर गएका 90 भन्दा माथि भएका सम्पूर्ण चाहिँ कम्पनीहरूलाई पहिला बजारमा जान दिनु पर्यो। जान दिनुहोस् न, किन रोकेर राख्नुभयो? के स्वार्थ मिलेन? को छेक्ने, के का निम्ति छेकेको? यो एउटा गम्भीर प्रश्न। अब चाहिँ हामी यो बिचमा बोलेनौँ हैन, तर अब प्रश्न चाहिँ सृजना भयो र म तपाईँ मार्फत जिम्मेवारहरूसँग आग्रह गर्न चाहन्छु हैन, अर्थ मन्त्रालय र धितोपत्र बोर्डको नेतृत्वलाई म आग्रह गर्न चाहन्छु, यसरी चाहिँ सार्वजनिक लेखा समितिको निर्णयलाई अपव्याख्या गरेर चाहिँ जनताका प्रतिनिधिहरूलाई कमजोर बनाउने प्रयत्न गर्दै आफूले गरेका कमजोरीहरू लुकाउने चाहिँ पाटो छाता सार्वजनिक लेखा समितिलाई नबनाउन पनि म आग्रह गर्छु। यो विषयमा जलविद्युत क्षेत्रको साथीहरूले एउटा निवेदन हामीलाई पनि दिनुभएको छ, विभिन्न समितिहरूलाई पनि दिनुभएको छ, विभिन्न क्षेत्रमा उहाँहरूले लबिङ पनि गर्नुभएको छ, त्यो कुरो सुनेका छौँ हामीले।
र बार बार उहाँहरूलाई के भनिएको छ भने पहिला प्रक्रियामा जानुहोस्, आफ्नो कामलाई अगाडि बढाउनुहोस्। तपाईँहरूलाई हामीले छेकेको होइन, हामीले कहीँ छेकेको छैन, हामीले कहीँ अवरोध गरेको छैन। लगानीकर्ताहरूलाई उत्साहित गर्नुपर्छ। त्यो कुरामा हामी चाहिँ के भने आजको जलविद्युत क्षेत्रलाई हामीले विकास गरेर अगाडि लिएर जानुपर्छ। उहाँहरूलाई के सहयोग गर्नुपर्छ हामी तयार छौँ। तर पछिल्लो बेला जसरी सार्वजनिक लेखा समितिलाई बदनाम गर्ने भन्न चाहिँ 90 चाहिँ नेटवर्क क्लियर भएका सम्पूर्ण डकुमेन्ट पुगेकाहरूको चाहिँ तपाईँले तथ्याङ्कै प्रस्तुत गर्न खोज्नुभयो। झन्डै झन्डै 100 भन्दा माथिका निवेदनहरू दर्ता भएका रहेछन् धितोपत्र बोर्डमा। 5 देखि 7, मैले त्यसलाई ल 10 राखिदिउँ, 90वटा त क्लियर रहेछ नि त। 90वटालाई चाहिँ के सार्वजनिक लेखा समितिको कुन चाहिँ चिठीले नदेऊ भनेको छ? सार्वजनिक लेखा समितिको कुन चाहिँ सदस्यले त्यहाँ गएर नदिनु भनेको छ? रोकेर राख्ने को? यसरी सार्वजनिक लेखा समितिप्रति गलत भाष्य सृजना गरेर सार्वजनिक बजारभित्र बेइमानी गर्न जुन प्रयत्न गरिँदैछ हैन, अनेक प्रचार गरिदिने काम गरिँदैछ, हामी त्यो कुरासँग सहमत छैनौँ। र हामी फेरि पनि आग्रह गर्छौँ, अघि पनि गरेँ, फेरि पनि आग्रह गर्छु, तपाईँ प्रक्रियासँग त अगाडि जानुहोस्। कहीँ असजिलो रहेछ, अप्ठ्यारो रहेछ, त्यसले भोलि तपाईँहरूलाई अप्ठ्यारो परेछ भने समितिले त्यो विषयवस्तुमा चाहिँ नागरिकको हितका लागि र राज्यको हितका लागि हैन, जलविद्युत क्षेत्रका लगानीकर्ताहरू जो चाहिँ अहिले पछिल्लो बेला जसरी युवाहरू जसरी उत्साहित भएर आउनु भएको छ, जसरी अगाडि बढ्नु भएको छ, त्यो बढेको कुरालाई हामी कोअपरेसन गर्न र सहयोग गर्ने कुरामा तयार छौँ। तर राज्य र नागरिकलाई लगानीकर्ताको सुरक्षाको ग्यारेन्टीलाई पहिलो हामी हेर्छौँ। किन भन्दा हामी यो कुर्सीमा बस्ने भनेको नागरिकको रक्षा गर्ने हो, हामी चाहिँ जनप्रतिनिधि हुने भनेको नागरिकको जनप्रतिनिधि हुने हो। त हामीले हेर्ने भनेको त पहिलो नागरिकको सुरक्षा हो नि त। भनेपछि हामी नागरिकको सुरक्षाको पाटोबाट हामीले व्याख्या गरिरहेछौँ, निर्णय गरिरहेछौँ। र मलाई लाग्छ लगानीकर्ताहरू पनि अन्यायमा पर्नुहुन्न। उहाँहरूले चाहिँ सरकारको लक्ष्य अनुसारको विद्युत उत्पादन गर्ने कुरामा उत्साहपूर्ण लाग्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। तर चाहिँ यो बिचका मान्छेहरूले जसरी धितोपत्र बोर्डलाई र सार्वजनिक लेखा समितिलाई हैन चाहिँ धितोपत्र बोर्डले बाट गरिएका कामहरू अथवा नगरिएका कामहरू या अन्य चाहिँ मन्त्रालयबाट नभएका कामहरू सार्वजनिक लेखा समितिलाई जोडेर समितिलाई बदनाम गर्ने कोसिससँग चाहिँ हामी सहमत राख्दैनौँ। र हाम्रा कारणले कुनै पनि आइपीओ निष्कासनमा आजका मितिसम्म रोक काहीँ भनेका छैनौँ, रोक्नु काहीँ भनेका छैनौँ। मापदण्ड बनाउने, नागरिकको सुरक्षा गर्ने, लगानीकर्ताको सुरक्षा गर्ने हाम्रो चासोको विषय हो। त्यो हामी बोलेका छौँ र जमेर बोल्छौँ।
कतिपय आइपीओ त निष्कासन आइपिओहरू त आइरहेकै छन् नि, होइन र? त्यो सन्दर्भमा मैले खालि एउटा मात्रै के चाहिँ अझ प्रष्ट रूपमा के गर्न चाहेँ भने लामो समय भएका कारणले पाइलअप भएर बसेको एउटा अवस्था धेरै कम्पनीहरू र ती कम्पनीहरू लामो समय भएका कारणले त्यति बेला पेस गरेका विवरण तथा कागजातहरूलाई अद्यावधिक गर्नुपर्ने दोस्रो अवस्था र त्यसका लागि बोर्डले ती सबै कम्पनीहरूको फाइलहरू, सम्पूर्ण फाइलहरू रिभ्यू गरेर के कति कुराहरू अपडेट गर्नुपर्ने त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो हेरेर त्यसमा अनि यी कुराहरूलाई चाहिँ यहाँहरूले सुधार गरेर ल्याउनु पर्यो अथवा अहिलेको विवरण अहिलेको चाहिँ अहिले अनुसार चाहिँ अद्यावधिक गर्नु पर्यो भन्ने तपाईँको चाहिँ जानकारी गराएर ती विवरण तथा कागजातहरू आएपछि बोर्डले चाहिँ अनुमति निष्कासन अनुमति दिइरहेको सन्दर्भमा अब बोर्डले रोक्यो भनेर भन्न त मिल्छ र मिलेन, होइन? बोर्डले आफ्नो नियमित रूपमा प्राथमिकताका आधारमा आफ्नो चाहिँ काम गरिरहेको छ, रोकिएको भन्ने चाहिँ होइन। चलखेल हुने भन्ने त कुरा नै भएन, होइन? चलखेल भन्ने हुने भन्ने कुरा नै रहेन। नेपाल धितोपत्र बोर्डको स्थापना नै के हो, तपाईँको पुँजी बजारलाई तपाईँको चाहिँ नियमन गर्ने अथवा नियमनभित्र पर्ने जस्तो निष्कासन अनुमति दिने कुराहरू होलान् अथवा चाहिँ बजारलाई अनुगमन गर्ने कुराहरू होलान् अथवा नीति निर्माण गर्ने कुराहरू, यसमा नियामकीय निकायले अथवा सरकारले चलखेल गर्छ भनेर त हामीले भन्न हुँदै हुँदैन, त हुने कुरा नै भएन। चलखेल हुने कुरा भन्ने कुरा बिल्कुल गलत हो। मैले एउटा मात्रै के निवेदन गर्न फेरि पनि जोड्न चाहेँ भने सम्बन्धित कम्पनीहरूले अद्यावधिक विवरणहरू समयमा नै उपलब्ध गराइदिनु भयो भने, नियम र निर्देशिकाले तोकेका चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ समयमा उपलब्ध गराइदिनु भयो भने नेपाल धितोपत्र बोर्डले आफ्नो काम विलम्ब नगरिकन गरिराखेकै छ, रोकेको छैन। यो कुरा चाहिँ म यहाँलाई प्रश्न पार्न चाहन्छु। निवेदन दिएर नम्बर बढ्नुलाई हामीले रोकिएको भनेर बुझ्नु भएन। निवेदन दिइसके पश्चात त्यसलाई अनुमति अथवा त्यसलाई चाहिँ स्वीकृति दिने आफ्ना प्रक्रियाहरू छन्, कानुनले नै त्यो प्रक्रियाहरू निर्दिष्ट गरिदिएको छ। त्यही अनुसारै सम्बन्धित कम्पनीहरूले कानुनले तोके बमोजिमका विवरण तथा कागजातहरू र पालना गर्नुपर्ने पालना गरेका छन् कि छैनन् हेर्ने काम नियामकीय निकायको रूपमा धितोपत्र बोर्डको। अब मैले ठ्याक्कै आज यतिवटा कम्पनीहरूको यति दिनभित्र आइपीओ आउँछ किन पनि मैले भन्न सक्दिनँ भने सम्बन्धित कम्पनीहरूले नियमले भनेका कुराहरू चाहिँ कहिलेसम्म चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरेर आउन सक्ने अवस्था छ अथवा आउनुभएको छ, सो आधारमा यो चाहिँ तपाईँको हामीले आइपीओ दिने भएको कारणले मैले यति दिनभित्र यतिवटा कम्पनी हुन्छ ले आइपीओ स्वीकृति पाउँछन् भनेर मैले भन्न सक्ने अवस्था रहँदैन। तथापि अहिले मैले एउटा चाहिँ प्रश्न पार्न खोजेको कुरा के हो भने नेपाल धितोपत्र बोर्डले धितोपत्रको सार्वजनिक निष्कासन प्रक्रिया रोकेको भन्ने जति पनि कुराहरू बाहिर चर्चा चलेका छन् त्यो बिल्कुल होइन। खालि मैले अघि पनि जोडिसकेको कुरा के हो भने अलिकति फाइलहरू अलिकति निवेदन दिने कम्पनीहरूको सङ्ख्या बढी भएको सन्दर्भमा ती कम्पनीहरू र केही अधिकांश कम्पनीहरूले धेरै लामो समय अगाडिदेखि नै निवेदन दिइसकेको सन्दर्भमा त्यस्ता कम्पनीहरूको विवरण अद्यावधिक गर्नुपर्ने कारणले गर्दा र सम्पूर्ण रूपमा नियम र कानुनको पालना गरेर सम्पूर्ण चाहिँ विवरण तथा कागजातहरू सम्बन्धित कम्पनीहरूबाट नसकेको अवस्थाका कारणले गर्दा चाहिँ यो ढिलो भयो जस्तो देखिन गएको। तर बोर्डले जति सम्पूर्ण विवरण तथा कागजातहरू आइसकेका कम्पनीहरूको हकमा आफूले नियम र कानुनको परिधिभित्र रहेर निष्कासन अनुमति प्रक्रिया चाहिँ अगाडि बढाएको छ, दिइरहेछ। अहिले हाम्रो चाहिँ तपाईँको बजारमा पनि कतिपय आइपीओ कम्पनीहरू आइरहेछ, मैले अहिले पनि निवेदन गरिसकेँ। हाम्रो वेबसाइटमा पनि यसको अद्यावधिक विवरणहरू यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो आरोपको कुरा भयो, आरोपको पछाडि हामी लाग्नु भएन। पुँजी बजारको विकास गर्नका लागि स्थापना भएको नियामक निकाय जसले समग्र देशको अर्थव्यवस्थालाई चाहिँ विकास गर्न सहयोग पुर्याउँछ, त्यो निकायले देशको अर्थव्यवस्थालाई प्रभावित पार्ने अथवा कुनै सेक्टरलाई चाहिँ तपाईँको चाहिँ हानि नोक्सानी हुने गरी आफ्नो काम गर्छ भनेर हामीले अनुमान गर्नु हुँदैन, त्यसो सरासर गलत हो। अब यहाँले जुन हाइड्रोको सन्दर्भमा जोड्नुभयो, सायद 53 होइन होला, 43-44वटा कम्पनीहरूको चाहिँ पाइपलाइनमा भएको अवस्था हो जस्तो ठ्याक्क डाटामा सायद लगभग त्यति होला। र मैले अघि पनि निवेदन गरिसकेँ, केही समय अगाडि एउटा हाइड्रो कम्पनीको आइपीओ निष्कासनको स्वीकृति भइसकेको अवस्था पनि छ। र हामीले एकदम यो विषयलाई एकदमै चाहिँ जति सक्दो चाँडो सम्बन्धित कम्पनीहरूलाई पनि हामीले छिटो चाहिँ तपाईँले डकुमेन्ट ल्याइदिनु भनेर त भनेको अवस्थाहरू पनि छ। र बोर्डले जति सक्दो चाँडो नियम कानुनको पालना गरेका कम्पनीहरूलाई जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ आइपिओको लागि चाहिँ निष्कासन गर्नका लागि स्वीकृति दिने काम चाहिँ अगाडि बढाइरहेको छ। यो त्यो सेक्टर भन्ने छैन र कहीँ कतै त्यस्तो तपाईँको चाहिँ जति पनि बजारमा चलेका हल्लाहरू, निराधार कुराहरू छन्, यीहरू चाहिँ बिल्कुल निराधार हुन्, यी आरोपका लागि आरोप हुन्, यिनीहरू यसमा चाहिँ कुनै सत्यता छैन।
प्रक्रिया पुगेर आएका
प्रक्रिया पुरा भएका कम्पनीहरूलाई निष्कासन अनुमति दिने निष्कासनका लागि चाहिँ स्वीकृति दिने काम चाहिँ रोकिएको छैन। क्रमिक रूपमा, नियमित रूपमा, प्रक्रिया ढङ्गले नियमित रूपमा भइरहेछ, कामहरू नियमित रूपमा भइरहेछन्। र अहिले पनि हामीले हाम्रो सम्बन्धित शाखा महाशाखा विभागले नियमित रूपमा चाहिँ फाइलहरू रिभ्यू गर्ने र कमेन्ट पठाउने र कमेन्ट आइसकेपछि त्यो कमेन्टको रिप्लाई आइसकेपछि चाहिँ अनुमति प्रक्रिया अगाडि के अरे स्वीकृति दिने प्रक्रिया अगाडि बढाउने कामहरू चाहिँ अहिले पनि निरन्तर रूपमा भइरहेछ। नेपाल धितोपत्रबाट नियमित रूपमा यी कामहरू भइरहेछ र केही नै काम रोकिएको छैन। खालि चाहिँ नियमका पालना गर्ने सन्दर्भमा प्रक्रियाका कुराहरू एक ठाउँमा भए, मैले भनिहालेँ प्रक्रियाका कुरा भन्नाले सम्बन्धित कम्पनीहरूले निवेदकहरूले चाहिँ आफ्नो चाहिँ अध्यावधिक विवरणहरू पेस गर्ने कुरा ती प्रक्रियाका कुरा भए, प्रक्रिया अथवा नियम कानुन कुरा पालना गरेका कम्पनीहरूमा रोकिएको अवस्था छैन। यसमा कुनै त्यस्तो चाहिँ अरू चाहिँ भ्रममा पर्नुपर्ने त्यस्तो कुनै कारण म केही देख्दिनँ।
नेपालमा निजी क्षेत्र 2049 सालको विद्युत ऐन र 2050 को विद्युत नियमावलीबाट आयो, 2058मा विद्युत नीति आयो। ती विभिन्न समयबाट गुज्रिँदै आयो र सरकारले पटक पटक धेरै यो क्षेत्रलाई उत्साहित गर्नको लागि सरकारले धेरै काम गरेको छ। सरकारले काम नगरेको भए र निजी क्षेत्रलाई चाहिँ नभित्राएको भए, यो क्षेत्रमा ऊर्जा क्षेत्रमा नभित्राएको भए हामी यहाँ हुँदैन थियौँ। तर अब जति जति चाहिँ तपाईँको के अरे क्षेत्र बढ्दै जान्छ त्यसरी नै समस्या पनि बढ्दै गएका छन्। अब हामीले के कुरामा खुसी गर्नु मान्नुपर्छ भनेपछि 2057 सालसम्म हाम्रो अब देशको ऊर्जा उत्पादनको क्षमता 254 मेगावाट थियो, अहिले आएर 3500 मेगावाट पुगेको छ। झन्डै 25 वर्षको अवधिमा निजी क्षेत्रले झन्डै 2700 मेगावाट निर्माण गरेर 80% स्टेक चाहिँ निजी क्षेत्रको बनाएको छ। तर अब अघि पनि भने मैले, यो चाहिँ क्षेत्र जति बढ्दै गयो समस्याहरू त्यति नै बढ्दै गएका छन्। अहिले वर्तमान अवस्थामा वर्तमान सरकारले पनि, सरकारलाई हामीले इपानले प्रेस सम्मेलन गरेरै धन्यवाद पनि दियौँ। यो ऊर्जा मार्गचित्र 2081 आएको छ, त्यसमा 2081 आएको छ र 2081मा 81 बुँदे नै यो ऊर्जाबाट चाहिँ देशलाई समृद्ध कसरी बनाउन सकिन्छ भनेर आएको छ। 28,500 मेगावाट मन्त्री परिषदबाट पास भएको छ। त्योमध्ये 13,500 मेगावाट चाहिँ स्वदेशमा खपत गर्ने, 10,000 मेगावाट भारतमा निर्यात गर्ने, 5,000 मेगावाट बङ्गलादेशमा निर्यात गर्ने भनेर भनिएको छ। र 81 बुँदामा अहिले जति पनि ऊर्जा क्षेत्रका समस्याहरू छन् त्यो समस्या बुझेर 81 बुँदामा नेपाल सरकारले ल्याएको छ।
तर दुर्भाग्य के हो भनेपछि अहिले 4 महिना भयो, मन्त्री परिषदले पास गरेको पनि 4 महिना भयो। 4 महिनामा कति महिनामा के गर्ने भन्ने छ, त्यहाँ महिना महिनाको प्लानिङ छ। त्यो 81 बुँदामा यो यति महिनामा गर्ने, यो यति महिनामा गर्ने गरेर पुरै प्लानिङ छ। त्यो प्लानिङ अनुसार काम चाहिँ एउटा पनि भएको छैन। र अहिले अर्को व्यथा जस्तो जलविद्युतमा कस्तो हुन्छ भनेपछि सामान्यतया नेपालमा चाहिँ हामी टोटल प्रोजेक्ट कस्टलाई 70% ब्याङ्कले लगानी गर्छ, 30% हामीले लगानी गर्छौँ। त्यो 30%मा हामीले ब्याङ्कहरूसँग ऋण लिँदाखेरि के भनेको हुन्छ भने चाहिँ 30% पैसा चाहिँ हामी पब्लिक र स्थानीयबाट उठाएर आयोजना सम्पन्न गर्छौँ भनेको हुन्छ। त्यही अनुसार चाहिँ हामीले 60-65% चाहिँ निर्माण सम्पन्न भएपछि आइपिओको लागि हामी एप्लाई गर्छौँ। आइपिओमा अहिले झन्डै 43वटा आयोजनाहरू आइपिओको लागि र 9वटा आयोजनाहरू राइट सेयरको लागि हाम्रो सेवनमा रहेका छन्। अब सेवनमा खै त्यसमा सेवनको पनि आफ्नो कथा व्यथाहरू छ, जस्तै लेखा समितिको पत्रको कुरा छ। अब यहीँ पनि हामी कस्तो छ भने यो सबैले आफ्नो हिसाबले कार्यकारी यो जुन संविधानको मर्म अनुसार सबै चल्दै गएदेखि हुन्थ्यो होला। जस्तो एउटा चाहिँ सम्मानित जस्तो के अरे प्रतिनिधि सभाको कुनै समितिले, त्यसलाई मिनी संसद पनि भन्छौँ हामी, मिनी संसदले तपाईँको सरकारलाई निर्देशन दिने हो खास गरिकन। अब विभिन्न इन्स्टिट्युसनहरूलाई, विभिन्न संस्थाहरूलाई नै डाइरेक्ट निर्देशन दिँदाखेरि त्यसले पनि अलिकति अप्ठ्यारो अवस्था सिर्जना गरेको छ। र अहिले चाहिँ झन्डै झन्डै 23 अरबको हाम्रो चाहिँ ऊर्जाको लगानी सेवनमा गएर रोकिएको छ। त्यसले गर्दाखेरि प्रोजेक्टको कस्ट बढाएको छ। जस्तो जुन समयमा सक्छु भनेको प्रोजेक्ट त्यो जनताबाट र स्थानीयबाट कलेक्सन हुनुपर्ने पैसा कलेक्सन नभएपछि समयमा निर्माण सम्पन्न हुन सकेका छैनन् र त्यो एउटा प्रमुख समस्या हो। अर्को समस्या के हो भनेपछि झन्डै झन्डै 19,000 मेगावाटका आयोजनाहरू सर्वोच्च अदालतको एउटा निर्णयले रोकिएको छ। जस्तो वनका विषयहरूमा अहिले फुल पूर्ण पाठ त अझै आइसकेका छैन, तर चाहिँ पहिला जुन फैसला भयो त्यो फैसलाले गर्दाखेरि हाम्रा धेरै आयोजनाहरू वनमा पस्न नपाउने, नेपाल सरकारको एउटा निकायले, ऊर्जा मन्त्रालयले, विद्युत विकास विभागले तपाईँको अनुमति पत्र दिने, तर वनबाट त्यसलाई अध्ययन गरेर सहमति पनि नदिने अवस्था गएको भएको छ। र त्यहाँ चाहिँ ती आयोजनाहरूमा गरिएका लगानीहरू चाहिँ तपाईँको अब 5 वर्षमा त सर्वेक्षण अनुमति पत्रको म्याद सकिन्छ ऐनअनुसार, त्यो हुँदाखेरि त्यो चाहिँ सकिने अवस्थामा रहेको छ। र यी विविध समस्याहरू चाहिँ अहिले फेस गरिरहेका छौँ हामी। अब हामी भन्न त भनिरहेका छौँ सधैँ, हामी चाहिँ 14 मन्त्रालय, 32वटा विभाग, 200भन्दा बेसी टेबलहरूमा हामी धाइरहेका छौँ। तर सरकारले जुन ऊर्जा मार्ग चित्र ल्याएको छ त्यो ऊर्जा मार्ग चित्रलाई कार्यान्वयन गर्ने भने यी सबै बाधा व्यवधानहरू त्यहाँ सम्पूर्ण कुराहरू 81 बुँदामा एक्सप्लेन गरिएको छ, एड्रेस गरिएको छ। तर ती सबै एड्रेस गरिए पनि कार्यान्वयनमा अहिलेसम्म गएको छैन। ती बुँदाहरू कार्यान्वयनमा गयो भनेपछि इपानले अहिलेको अवस्थामा हामीले जुन मागहरू उठाइरहेका छौँ ती मागहरू चाहिँ अधिकांश सम्बोधन हुनेवाला छन् र त्यो भएको छ, तर कार्यान्वयनमा नगएकोले गर्दाखेरि हामीले अहिले चाहिँ उपलब्धि केही पाएका छैनौँ। जहाँसम्म सबै पार्टीका शीर्ष नेताहरूलाई भेटिएको कुरा छ, त्यो चाहिँ हामी सबै शीर्ष पार्टीको नेताहरूलाई भेटेको कारण त्यो सर्वोच्च अदालतको जुन निर्णय आयो, फैसला आयो एउटा, त्यो फैसला आउँदाखेरि त्यसमा चाहिँ यो ऊर्जा क्षेत्र मात्रै होइन, यो जलविद्युत क्षेत्र मात्रै होइन, विकास निर्माणका नेपालमा तपाईँको यो चाहिँ पूर्वाधार विकास निर्माणका जति पनि आयोजनाहरू छन् ती सबै प्रभावित हुने हिसाबले आयो। त्यो संरक्षण क्षेत्रमा पस्नै नपाउने खालको जुन फैसला आयो त्यो फैसला चाहिँ पुनरावलोकन हुनुपर्छ। त्यसलाई चाहिँ अब पूर्ण पाठ आउँदाखेरि त्यसमा सचिएर आउनुपर्छ, अथवा अब त्यसलाई चाहिँ काट्न भनेको अर्को ऐनै तपाईँको कानुनै बनाउनु पर्ने भएकोले गर्दाखेरि नेताहरूलाई त्यो विषयमा हामीले चाहिँ बुझाउनको लागि सबै नेताहरूकोमा गयौँ, उहाँहरूलाई बुझायौँ। अब अहिले पूर्ण पाठ नआइसकेको अवस्थामा त्यो चाहिँ नेताहरूले त्यो हाम्रो माग सम्बोधन गर्दै कि गर्दैनन् भन्ने बेला भएको छैन। त्यो चाहिँ पूर्ण पाठ आएपछि यही जुन फैसला आएको छ त्यही लाइनमा पूर्ण पाठ पनि आयो भनेपछि त्यसमा अवश्य पनि नेताहरूले सम्बोधन गर्नुहुनेछ। त्यसलाई चाहिँ ऐन कानुन अर्को ल्याएर भए पनि यो विकास निर्माणको कामहरू रोक्नु हुँदैन भन्ने मलाई लागेको छ। र अहिले चाहिँ हामीले उठाइरहेका विषयहरू कति चाहिँ इपानले बोकेका इपानले उठाएका विषयहरू चाहिँ तपाईँको कार्यान्वयन नै भएका छैनन् भन्ने कुरा पनि होइन। जस्तो 10 मेगावाटसम्मको हाइड्रोलोजीहरू हटिया छ, हामीले पूर्ण रूपमा हाइड्रोलोजी चाहिँ हाइड्रोलोजी पेनाल्टी चाहिँ हटाउनुपर्छ भनेर लागेका छौँ। माग सम्बोधनहरू भइरहेका छन्, तर कुरा के हो भन्दाखेरि यो क्षेत्र चाहिँ यसरी नै बढिरहेको छ कि अब लगानीको हिसाबले नेपालमा निजी क्षेत्रबाट गरेका लगानीहरूमा सबैभन्दा ठुलो लगानी भएको क्षेत्र भएकोले यो क्षेत्र ठुलो छ। क्षेत्र ठुलो भएपछि के भनेपछि जति क्षेत्र बढ्दै जान्छ त्यति चाहिँ समस्याहरू पनि बढ्दै जान्छन्, समाधान पनि हुँदैछन्। हामीले माग्दैछौँ पनि र सरकारले अहिले पछिल्लो पिरियडमा सरकारले बुझि पनि राखेको छ, तर कार्यान्वयन पक्ष फितलो भएको छ। त्यसमा हामी हर पल हामी चाहिँ खबरदारी गरिरहेका छौँ। अहिले 2049 सालको विद्युत ऐनलाई चाहिँ प्रतिस्थापन गर्नको लागि विद्युत विधेयक 2081 प्रस्ताव गरिएको छ। अहिले चाहिँ यो पूर्वाधार विकास समितिमा पनि उपसमिति गठन गरेर छलफल भइरहेको छ। सबैभन्दा पहिला त के भनेपछि ऐनले हामीलाई खोलेको हो। त्यो ऐन चाहिँ सरकारले के गर्नु पर्यो भने चाहिँ 2049 सालको ऐनको स्पिरिटमा त्यसको जे स्पिरिट छ त्यसको भावना मर्न नदिकन अहिले नयाँ ऐन जारी गर्नु पर्यो, जसले नयाँ कुरा भनेको हामीले मागिराखेको माग भनेको निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा संलग्न गरियोस् भन्ने हाम्रो माग यो ऐनले सम्बोधन हुन्छ। तर यो ऐन चाहिँ अहिले जुन हिसाबले चाहिँ ऐन मन्त्रालयबाट क्याबिनेटबाट संसदमा गएको छ त्यही हिसाबमा पास भयो भने चाहिँ यो क्षेत्र रहँदैन, निजी क्षेत्रै नरहने गरी गएको छ। तर हाम्रो विश्वास के छ भनेपछि प्रतिनिधि सभा भनेको त्यो सम्पूर्ण जनताको प्रतिनिधित्व गरेको हो सभा हो र त्यसले चाहिँ उपयुक्त र यो 2049 सालको विद्युत ऐनकै भावना अनुसार चाहिँ ऐन आउँछ भन्ने कुरा हामीले आशा गरेका छौँ। सबैभन्दा पहिलो ऐन भएपछि त्यसका अन्तर्गत कानुनहरू नियम निर्देशिकाहरू सबै बन्ने हुन्। त्यसले गर्दाखेरि ऐन चाहिँ 2049 सालको ऐनभन्दा प्रोग्रेसिभ आउनु पर्यो। त्यो कम्तीमा त्योभन्दा अब तपाईँको चाहिँ पुरातनवादी आउनु भएन, त्यो हाम्रो पहिलो माग भयो। दोस्रो चाहिँ यो देशलाई विकास निर्माण यो जलविद्युतसँग मात्रै सम्बन्धित छैन, ऊर्जासँग मात्रै सम्बन्धित छैन। विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ भने वनका ऐन कानुन नियमावली निर्देशिका तीहरू परिवर्तन गर्नुपर्छ। के हो कस्तो परिभाषा गर्न खोजिएको छ भनेपछि नेपालीहरू चाहिँ तपाईँको वनमा जस्तो वन काट्न पाइन्छ भन्ने बित्तिकै नेपालीहरूले चाहिँ वन जोगाउन नै त्यो भावना नै छैन, त्यो लेभलको चाहिँ लेभल अफ थिङ्किङै त्यो खालको छैन। सबै वन विनाश गर्छन् भन्ने हिसाबले दाताहरूको भावना अनुसार अहिले चाहिँ सम्पूर्ण यो वन सम्बन्धी ऐन कानुनहरू चाहिँ बन्ने गरेका छन्। त्यसलाई चाहिँ सरकारले त्यो के अरे पूर्वाधार मैत्री विकास मैत्री बनाउनु पर्यो दोस्रो। अब तेस्रोमा चाहिँ तपाईँको अहिलेको तत्कालको अवस्थामा सेवनको कुरा पनि अलिकति आउँछ र यी कुरामा के छ भने चाहिँ अब यो धेरै विषयहरूमा जस्तो यो सरकारले नबुझेको नगरेको पनि होइन। जस्तो यो चाहिँ तपाईँको ऊर्जा मार्ग चित्रका 81वटा बुँदाहरू पढ्ने भनेपछि त्यहाँ हाम्रा समस्याहरू अघि पनि भने मैले सबै समाधान हुन्छन् र त्यो ऊर्जा मार्ग चित्र चाहिँ त्यही भावना अनुरूप चाहिँ लागू हुनु पर्यो। यी कुराहरू भएर अर्को चाहिँ चौथोमा चाहिँ तपाईँको हामीले पटक पटक उठाइरहेको विषय के हो भनेपछि हामीले 14वटा मन्त्रालयमा विभिन्न विभागहरूमा धाइरहनु पर्ने अवस्थालाई एउटा चाहिँ सिङ्गल डोर सिस्टम गरिदिने हो भने एक ठाउँबाट चाहिँ सोलुसन निस्कने गरिदिने हो भनेपछि हामीलाई सहज हुन्छ। र यो पाँचौँ चाहिँ मैले अलिकति के गरेको छु भने सबैभन्दा पहिला हामी चाहिँ एउटा व्यापारीको ह्याटमा होला, एउटा कर्मचारीको ह्याटमा होला, कोही चाहिँ नेताको ह्याटमा होला, तर कोही चाहिँ नि तपाईँको चौथो अङ्ग पत्रकारिताको ह्याटमा होला। तर हामी सबैभन्दा पहिला हाम्रो देश हो र यो देश बन्ने पहिला चाहिँ हामी भन्ने गर्थ्यौँ, नेताहरूले पनि भन्ने गर्नुहुन्थ्यो, हामी सबैले भन्ने गर्थ्यौँ कृषि, पर्यटन र ऊर्जा भनेर। अहिले चाहिँ ऊर्जा, पर्यटन र कृषि भएको छ, किनभने कृषि योग्य जमिनहरू सबै सकिएका छन्। त्यसैले गर्दाखेरि यो सबै यो कसको लागि के दिने, म चाहिँ शासक र यो चाहिँ शासित हो, यो चाहिँ माग्ने मान्छे हो र यो चाहिँ हामी चाहिँ दिने मान्छे हो भन्ने भावनालाई छोडेर यो देशलाई समृद्ध बनाउनको लागि, यो देशलाई समृद्धिको बाटोमा लानको लागि हाम्रो ऊर्जा चाहिँ पहिलो प्राथमिकता त्यो सरकारले पछिल्लो पिरियडमा बुझेको पनि तर चाहिँ त्यो ल्याएको, कार्यान्वयन गरेको, नीति बनाएको, नियम बनाएको, जस्तो क्याबिनेटबाट पास भएको कुरा त नियमावली हो नि, सबै मन्त्रालयले त्यो नियमावली अनुसार पालना गर्दै त हुन्छ नि। भनेपछि यो कार्यान्वयनमा लाने कुरामा पनि स्ट्रिक्टली सरकार लाग्नु पर्यो। कामहरू के अरे कुराहरू धेरै भएका छन्। अब देशमा चाहिँ यो हामीले राजनीतिक अधिकार प्राप्तिका लडाइँहरू पनि सबै सकिएका छन्, प्राप्त सबै भइसकेका छन्। अब विकास र समृद्धिको समय हो, यसमा चाहिँ सबैजना जुट्नुपर्छ भन्ने इपानको तर्फबाट हामी अनुरोध गर्छौँ। र हामी इपानको तर्फबाट हामीले प्रेस रिलिजै गरेर हामीले भन्यौँ पनि, हामी चाहिँ जुन सरकारले ल्याएको नीति छ त्यो 28,500 10 वर्षमा निर्माण गर्ने, त्यो हामी निर्माण सम्पन्न गर्न सक्छौँ, तर सरकारले राम्रो वातावरण बनाओस् भनेर हामी भनिरहेका छौँ र हामी चाहिँ यसै अनुसार इपान परिवार सबै हामी लागेका छौँ।